होममेड वाइन हो।
के को वाइन हो यो?
यो किम्बुको वाइन हो।
किम्बुको वाइन?
किम्बुको
किम्बुको नि वाइन बन्ने रहेछ।
बन्छ, एकदम राम्रो, अरू फ्रुटभन्दा धेरै राम्रो बन्ने रहेछ।
आहा,
यसको चाहिँ नि अब 700देखि 1000-1200सम्म जान्छ।
ए एक लिटरको।
हामीले चाहिँ अहिले 700मा लिइरहेको छौँ। हजुर,
यो त यत्तिकै खेर जाने, कुहिएर चराचुरुङ्गीले खाने हुन्थ्यो।
हो हो, चराचुरुङ्गीले खाने चिज अहिले वाइन बनाएर यसलाई कन्भर्ट गरेको।
कति भयो हजुरले बनाउनु भयो?
यो मैले 2 वर्ष जति भयो।
यो देखाउन राख्नु भयो कि बिक्री नै हुन्छ?
यो बिक्री पनि हुन्छ, टेस्ट पनि हुन्छ। टेस्ट गरेर लानुहोस् भनेर यहाँ बिक्री नै हो विशेष गरी।
ए यत्तिकै खेर जाने। अब कहिलेकाहीँ हामी यसो मिठासको लागि खान्छौँ, बारीको छेउछाउमा पुग्यौँ भने होइन, नत्र हजुरलाई यत्तिकै खेर जाने चिज हो।
हजुर हजुर, हो।
वाइन बनाउनु भयो, कसरी आयो यस्तो आइडिया यो?
यो यस्तो आइडिया भन्दा पनि अब खेर गएको चिजलाई कसरी सदुपयोग गर्ने भन्ने सिलसिलामा कहिले चाहिँ अब सानो डिब्बामा प्याक गरेर बेच्ने।
हजुर,
अनि यो आयु चाहिँ एकदम कम हुने के यो किम्बुको, आज टिप्यो आजै खानुपर्ने, भोलि वान बिग्रिने फाल्नुपर्ने। अनि यो फाल्नुभन्दा यसले वाइन बनाएर हेरौँ भनेर ट्रायल गरेको, अहिले सक्सेस भयो कि।
हजुर। ए कति समय लाग्छ बनाउने, प्रोसेस के हो त यसको?
यो 15 दिनदेखि 1 महिना लाग्छ।
ए बनाउनको लागि हो।
हजुर,
हजुर, बजारमा मार्केट प्राइस कसरी छ यसको?
यसको चाहिँ नि अब 700देखि 1000-1200सम्म जान्छ।
ए एक लिटरको।
हामीले चाहिँ अहिले 700मा लिइरहेको छौँ। हजुर, यसमा चाहिँ
भनेपछि किम्बुको वाइन बारीमा बोट पनि छ हजुरको किम्बु, त्यही भएर बनाउनु भयो।
बोट पनि छ। हजुर, 5-6 बोट छ। हजुर,
ए आफ्नै बारीको चट्ट लगाएर।
यसमा चाहिँ नि 10-12देखि 16%सम्म अल्कोहल हुन्छ।
ए 12-16%सम्म।
हजुर, त्योभन्दा कम पनि बनाउन मिल्छ। अनि हामीले चाहिँ अहिले 12देखि 16को बनाइरहेको।
हजुर, अर्को यहाँ हजुरले यो प्याकेजिङ गरेर के बेच्नु भयो यो?
यो चाहिँ नि एप्रिकोट खुर्पानी, खुर्पानी हो।
हजुर, खुर्पानी
हजुर,
पुरै यसरी प्याकिङ गरेर बेच्नु भएको त यो किन त अनि?
यो प्याक गरेपछि यो समय अलि लामो समयसम्म टिक्ने कि, जस्तै अब खनाएर यो गोलभेडा जस्तै खनाएर बेच्यो भने अलिकति फुट्ने, यताउति हुने, गिलो हुने।
हजुर, लगभग यहाँ हजुरले दुईवटा, चारवटा, छवटा, कति आठवटा, 7-8वटा छ।
अब प्याक। हजुर,
अब यो प्याकेजिङ गरेपछि कतिमा बेच्नुहुन्छ?
यो 25 रुपियाँ प्याकेजिङ चार्ज सुद्धा।
25 रुपियाँ। ए प्याकेजिङ गर्नु भएन भने?
किलोमा किन्दा चाहिँ नि अलिकति सस्तो पर्यो। अब यो चाहिँ नि हेर्दा राम्रो भयो, क्वालिटी भयो, तर अलिक 2-4 पैसा महँगो हुन्छ।
ओहो, भनेपछि किसानले अलिकति प्याकेजिङमा ध्यान दिन सक्यो भने नि थोरै भने नि बढी आम्दानी लिन सकिन्छ।
हजुर, त्यो जस्तै मैले यो प्याकेज किनेको छु नि, त्यो मैले बेहोर्नु पर्दैन, जसले कस्टमरले किन्छ उहाँले बेहोर्छ कि 2-4 पैसा यसको चाहिँ राख्नु।
हजुरले त्यसरी गरिरहनु भएको छ। हजुर, ओहो, राम्रो चिज नै पाइयो यो भित्र फेरि होइन, बिग्रिया ओर्या।
हजुर, क्वालिटी पनि पायो, क्वालिटी पनि।
हजुरको यो नि आफ्नै उत्पादन हो?
यो चाहिँ हाम्रो आफ्नो होइन, मेरो चाहिँ अब फार्म ठाउँ ठाउँमा छ, 2-3 ठाउँमा।
ए हजुर,
त्यो फार्ममा चाहिँ नि अब आसपासमा रोपेको गाउँमा खेर जाने चिज, चराले खाएर सकिने चिज यो पनि ल लानुहोस् भन्यो, मैले ल्याएर बेचेको लगभग 3 वर्ष भयो।
ए अँ हो, ए हजुर, भनेपछि यत्तिकै खेर जाने चिजहरू नि होइन, दिमाग लगायो भने बिक्री हुन्छ।
अहिले राम्रो मार्केट लिइरहेको छ। यो खेर जाने हो पहिला यो पनि।
यहाँ चाहिँ हजुरले प्याकेजिङ त्यहाँ गर्नुभयो, यो चाहिँ खुल्ला यही हो?
खुल्ला चाहिँ यता छ। हजुर,
ए खुल्ला रूपमा चाहिँ यहाँ छ, हेर्नुहोस् है। त्यहाँ प्याकेजिङ गरेपछि अब यो खुल्लाको चाहिँ कति पऱ्यो किलोको?
250।
250। च्याट लाएर। ल हेर्नुहोस्।
कति हाल्नु सर? कति यति हालिदिउँ सर? सर
हजुरको फार्म चाहिँ कहाँ छ सर?
मेरो चापा गाउँ, बज्रबाराही, गोदावरी नगरपालिका 11।
हजुर, के के च्याउहरू नि पाइयो हजुर त? च्याउ किसान मेन त होइन?
च्याउ विशेष गरी च्याउ नै हो। त्यसपछि अब सिटाकी च्याउको चाहिँ नि ट्रेनर पनि हुँ म।
हजुर,
अनि म गोब्रे च्याउ खेती गर्छु, सिटाकी गर्छु, च्याउ सबै आइटम गर्छु। 500 रुपियाँ सबै आइटम गर्छु।
ल हजुर,
अनि यो च्याउबाट उत्पादन भएपछि बाँकी मलबाट चाहिँ यो तरकारी खेती गर्छु कि,
ए दोहोरो सबै मिश्रित खेती गरिरहनु।
नभए त फाल्नुपर्ने अवस्था थियो।
हो हो, हस्, धन्यवाद समयलाई।
मैले सबै सदुपयोग गरेँ कि वेस्टेजलाई। हस् त, धन्यवाद।